यिनीहरूबाट खतरा चाहिँ, यिनीहरूबाट खतरा।
त्यो काटेर चाहिँ दिन्छ कि दिँदैन त्यो चाहिँ म सल्लाह
कस साथी हो है, कस साथी हो मेन्सन गरिदिनु। यो मङ्की भन्ने छ wild. So what's up guys, welcome back. र अहिले चाहिँ म स्वयम्भूमा छु र यहाँ चाहिँ यस्तो यिनीहरूबाट खतरा चाहिँ, यिनीहरूबाट खतरा। मलाई चाहिँ हिजो भर्खर होइन बाँदरले कोपारेर बिहान भर्खर सुई लाएर आएँ, अनि फेरि आज आएको कि भान्जासँग छिटो आउन भान्जा। यताको माहौल चाहिँ राम्रै छ भनौँ, खतरा न त्यत्तिकै उकालो उकालो चाहिँ 8 6 जे भयो नि। छाताबाट छाता। यहाँ चाहिँ गर्मी धेरै छ क्या, फेरि भ्लग नबनाउने भनेको बनाउने अवस्था के यहाँ।
गर्मी त बहुत है।
यहाँ नि पूजा गर्दो रहेछ। माथि चाहिँ यस्तो बवालै छ। म हिजो नि आएको थिएँ, हिजो चाहिँ भ्लग बनाइनँ, अब फेरि चार्जै छैन कि।
छ्या ब्रो त कस्तो कनाएको यार।
सबै भ्यू यहाँको सबै भ्यू देखाउँछु। उकालो चाहिँ पुरै ठाडै छ कि, पुरै ठाडो उकालो छ कि। यही हो मन्दिर। बाबा यहाँको भ्यू चाहिँ बवाल छ। न
अनि बिउ हो कि
ल
वाउ।
हजुर
हजुर बस्ने कहाँनिर त्यो धरातिर होइन,
धधारतिर समाउँछ छाता
गर्नु जाउँ। 7 आना छ, 2.5 आना काट्यो नि अब 4.5 आना बाँकी रहँदैछ।
धराबाट अलि उता हो क्या हजुर बस्ने होइन?
हो ठ्याक्कै होइन, अलि अगाडि हो कि।
झन् अगाडि हो।
त्यो कहाँनिर पर्छ भने दुध पोखरीमा बस्ने गाउँभन्दा अलिकति माथि, तामाङ गाउँभन्दा तल प्लटिङकै जग्गा हो।
सो यहाँको भ्यू हेर्नु,
त्यो काटेर चाहिँ दिन्छ कि दिँदैन त्यो चाहिँ म सल्लाह गरौँला। त्यो सोधेर त्यसरी हाल्छ होला नि।
हेर्नु यहाँको भ्यू चाहिँ लभली छ कि, एकदम लभली। गर्मी पनि त्यस्तै छ। अनि यो मन्दिर भइहाल्यो। यहाँ चाहिँ नेपाली मात्र होइन, धेरै विदेशी होला सायद होइन। उही माटो यहीँ रहेछ, यो त यहीँ रहेछ। यसले त मोबाइल फस्दिन्छ गाइस। यो कस साथी हो है, कस साथी हो मेन्सन गरिदिनु। हैट त्यस्तो भन्नु भन्नु अहिले मोबाइलै खसेर हिँड्यो भने त बिजोग छ। त्यो टावर चाहिँ कुन हो अभि? ल ल यो त अगाडि अगाडि आउँछ त, कस्तो अचम्म रहेछ यो।
के
यहाँ चाहिँ हनुमानजीहरू अगाडि अगाडि आउँछ। अलि यता यताबाट जाउँ,
जान्न जान्न
अलिक थोरै यता फोटो हान्ने भनेको
अलि पछि हाल्नु नि।
यताको टुर देखाउँछु अनि बल्ल फोटो हान्छु। अनि मन्दिरहरू भइहाल्यो। ओए त्यो अगाडि फेरि के हो भन्छ, त्यो के हो भन्छ?
त्यो चम्बु नारायण हो कि के भन्थ्यो त्यो?
अँ
ए होइन होइन, त्यो के हो गुम्बा रे मामा,
ल
त्यो गुम्बा रे के?
यहाँ चाहिँ पूजाहरू हुँदो रहेछ र हामी चाहिँ पूजा गर्नलाई चाहिँ होइन यसो घुमघाम गर्न आइदिएको। यो चाहिँ पुरानो होइन, उता निस्क्यो पेन्टिङहरू रहेछ त्यहाँ। सो यहाँ चाहिँ सबै कुरा पुरानोहरू छ। म नि खुद यहाँको नयाँ हो होइन, के भने म खुद नयाँ हो, अरू कुरा छोडिदिउँ। हजुर के थाहा हुन्छ के छ यता। यताको भ्यू त भन्नै पर्दैन, फोटो हान्ने जग्गा।
जस्तो विदेशीहरू मात्रै
यो चाहिँ कल्चर पुरै पुरै culture.
मामा
Lovely, nice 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 बाबा।
यो चाहिँ बवाल हो क्या, बब्बाल भ्यू देखिरहेको यार। यहाँ त बेलुकामा आउन त बवाल देखियो होला नि।
पुरै लाइट झिलमिल यस्तो छ खतरा।
ल अहिले के के हुन्छ अब यो यताको नजारा यही हो, अरू के के हुन्छ तपाईँहरूलाई देखाउने छु है त गाइस। अहिले चाहिँ म यता तल आइसकेँ उहाँ माथिदेखि, र यताको चाहिँ यस्तो ठाउँमा यस्तो बवाल। यहाँ चाहिँ यही लेख्छ तर त्यहाँ कोइन खाँदै क्या। यताको माहौल चाहिँ टुरिस्टहरू छन्। त्यता चाहिँ के हो? त्यता त्यो अर्को बाटो होला है।
हामी आएको।
र यहाँ चाहिँ बस्ने सस्ने ठाउँ रहेछ। ऊ त्यहाँ जाऊँ न ल एकछिन बस्नु। ए 3D रहेछ त्यो त। त्यो त के जाने, यता माथि जाउँ न। बाँदरहरू त्यो झगडा भइरहेको त्यहाँ। र यस्तो ठाउँ लाइफ हुन्छ नि यसो बबालै छ भनौँ, बबालै। बस त्यहाँ भान्जा रोक। र यहाँदेखि माथि यस्तो छ। र अहिले खाजा खाने ठाउँमा भेट्नुहुन्छ है त गाइस। गाइस म चाहिँ स्वयम्भूदेखि यहाँ आएर नि म बसिसकेँ होइन। म आएँ अनि सुतेँ एकछिन होइन, सुतेँ अनि भर्खर उठेको। अनि यो यसो हात घोटेको क्या होइन, यसो हात घोटेको। कसम से यार जिन्दगीमा शरीरबाट यति मैलो कहिले निस्केको थिएन आज यहाँ आएर, किनकि काठमाडौँमा धुलो धेरै छ अनि फेरि टालिन्छ कि शरीरमा। हेर्नु कस्तो कालो थियो हात, मैले घोटेको, मलाई गोरो हल्का गोरो भइदिइरहनु ल। अनि खुट्टा नि कति कालो थियो यार, हल्का घोटेको चाहिँ भने हल्का गोरो त छैन, त्यही नै हल्का गोरो भएको क्या घोटे चाहिँ त्यो मैला त यति धेरै निस्केको। अनि हामी गएको चाहिँ कहाँ भन्दा ऊ त्यहाँ हो है, हामी गएको चाहिँ यो यहीँ हो। यहाँ पुगेर अघि हामी त्यहाँबाट भ्यू हेरेर आएको यताउता हाम्रो सबै। अनि अहिले चाहिँ यहाँ माथिको भ्यू, छतमाथिको हेर्ने, यहाँ पनि बवालै छ भनौँ होइन, त्यस्तै छ ल होइन। र यो काठमाडौँमा त होइन महाकसम मैले होइन सयको चटपट यति, अनि सयको चटपट त्यति भनेपछि अनि केही चिज सामानहरूको हुन्छ नि पैसा धेरै बढी के महाकसम। म बस्दा बस्दा म खास गरी त चितवन फर्किहाल्ने भने हो, तर अब 2-4 दिनको लागि फेरि फर्केर म फेरि आउन पर्ने हुन्छ, त्यही भएर फेरि किन जाने त नि भन्ने भयो। अनि फेरि आफूसँग पैसा छैन कि फेरि अब तरकारी सरकारी त ल्याइदिनु पर्ने आफूले। अब आज अब त्यो हल्का पैसा तरकारी ल्याउनु भनेर दिनु पऱ्यो आज चाहिँ, के गर्ने त नि अब। है प्लेन उडिरहेको क्या, होइन प्लेन देख्नुभयो, सब ब्लर भएको थियो क्या, त्यो प्लेन हो। र यो साइडको नजारा यस्तो छ। ओ त्यो चाहिँ के हो, हामी चाहिँ त्यहाँ जाने भने हो होइन, त्यहाँदेखि गयो धेरै अग्लो ठाउँ नै रहेनछ तर त्यो ठाउँ, तर ऊ त्यो माथिबाट चाहिँ बवाल देखिन्छ जस्तो लाग्छ कि मलाई, कहाँबाट भन्दा ऊ त्यो माथिबाट महाकसम ब्लर किन हो यो माथिबाट चाहिँ बवाल देखिन्थ्यो होला भनेर सोध्छु। र आजको भ्लग यस्तै हो। त्यहाँ चाहिँ मलाई बाँदरले टोकिदिएको है, मलाई चाहिँ त्यहाँ बाँदरले टोकिदिएको, अनि मैले यहाँ सुई पनि लगायो। अब तपाईँहरूलाई विश्वास लाग्दैन भने चाहिँ म तपाईँहरूलाई सुई लगाएको बिल काटेको सही हेर्न सक्नुहुन्छ। मैले यहाँ निकालिसकेँ, हेर्न सक्नुहुन्छ। हिजो हो है त्यो स्वयम्भू जाँदै हो हिजो यो भइहाल्यो। अनि 25 गते बोलाएको डोजको लागि। अनि मङ्की बाइट हेर्नु यहाँ, यो मङ्की भन्ने छ वाइल्ड, त्यो वाइल्ड एनिमल हो नि त। अनि सो हल्कै मिनर स्क्र्याच विथ ब्लिडिङ भएको थिएन कि यो, त्यही हो कोतार्दै थियो मात्रै डामोसी, त्यही भएर। अनि यो टिकटको भइहाल्यो पैसा, हेर्न सक्नुहुन्छ यो टिकटको पैसा भइहाल्यो।
अनि यही हो, काठमाडौँ आएर चाहिँ फर्किँदा चाहिँ पैसा अलिक कम खर्च हुन्थ्यो होला। अब बसियो यार, 2-4 दिन भनेर बसियो, माटो खर्चै खर्च, छ्या वाक्क लागिसक्यो मलाई गाइज। ल त्यही हो, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? र मैले भिडियो राम्रोसँग बनाउनु पाएन कि किनभने रुममा मात्रै बसिरहेको हुन्छ धेरै जसो, 24 घन्टै रुममा बसिरहेको हुन्छु। अनि त्यो पनि के भ्लग बनाउनु भन्ने हुन्छ कि, सो त्यही भएर निन्द्रा पनि लाग्छ धेरै। र यहाँ चाहिँ पुरै टाइम सेड्युल चेन्ज भयो कि हामी वहाँ म 8 बजे खाना खान्थेँ भने यहाँ 10 बज्छ। टाइम सेड्युल पुरै यताउता भयो। ठिकै छ केटा हो, अब म चाहिँ खाना बसालिदिन्छु। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरेर नबिर्सु भन्दै मिल्छौँ हामी नेक्स्ट भिडियोमा। तर म रेगुलर त हुन्न, तर भिडियो चाहिँ हाल्छु है गाइज, don't be upset. त्यही हो, बाई गाइज।